यो महोत्सव चाहिँ हामी वैदिक सनातनीहरूले बारम्बार हरेक बार गरिरहनु पर्ने कार्यक्रम हो। यो महोत्सव भन्दा पनि वास्तवमा यो बृहस्पति अस्त भएको कारणले गर्दाखेरि कुनै पनि अनुष्ठानहरू विशेष त यज्ञ यज्ञादिहरू गर्न नहुने भएको कारणले गर्दाखेरि चाहिँ भगवान भोलेनाथको यो पावन भूमिमा कसरी भक्तजनहरूलाई चाहिँ हामीले जागृत गराउने त, कसरी भगवानका भक्तहरूलाई चाहिँ नाच्ने गाउने बनाउने त भन्दा त्यो महोत्सवको माध्यमबाट सबैजना भक्तजनहरूलाई भजनमा जागृत गराउने, त्यसै गरी चाहिँ भगवानको चाहिँ नित्य दर्शन जो भइरहेको छ साउन महिनाभरि, यो विशेष त आज सोमबारको दिनमा अझ विशेष भक्तजनहरूको चाप पशुपतिमा भइरहेको छ। देवाधिदेव महादेव त्यो पनि पशुपतिको दिव्य धाममा हामीले महोत्सव त हरेक दिन गर्नैपर्छ, त्यो भएर गरेको हो। खासमा शिवजीको विशेष महिना भनेको श्रावण हो। अर्को एउटा हुन्छ शिवरात्रि। शिवरात्रि भनेको चाहिँ जम्मा एक दिन हुन्छ होइन, तर यो श्रावण महिना चाहिँ शिवजीको महिना भनेर भनिन्छ नि त, त्यो भएर यो पुरो मास पर्यन्त चल्छ। अनि त्यो श्रावणमा हामीले गर्दै गर्दाखेरि त यति बेला पशुपतिमा यो महिनाभरिमा मलाई जहाँसम्म लाग्छ 30 लाखभन्दा बढी भक्तजन चाहिँ प्रत्यक्ष दर्शन गर्नुहुन्छ, विदेशी बाहेक। अझ भारतीय भक्तजनलाई जोड्ने हो भने त 50 लाख हाराहारी भक्तजनले दर्शन गर्नुहुन्छ। भनेपछि साउन महिना शिवजीको महिना, त्यसै महिनालाई लक्षित गरेर हामीले कार्यक्रम गरेका हौँ। यो कैलाश धाम निर्माणको लक्ष्य चाहिँ हामीले किन राखेको भने कैलाश चाहिँ नेपालमा छैन, कैलाश चाहिँ तिब्बतमा छ। तिब्बतमा कैलाश छ अर्थात् चाइनामा छ। विशेष त चाइनिजहरू त हिन्दू छैन नि त होइन, तर हिन्दू त हामी नेपाली हौँ। त्यसै गरी चाहिँ 1.25 अर्ब हिन्दूहरू छौँ हामी संसारभरि। ती 1.25 अर्ब हिन्दूहरूलाई चाइना पठाउने त एउटा बाटो छँदैछ। चाइना कष्टकर पनि भयो र अर्को के भयो भन्दाखेरि धेरै लागत लाग्ने, एउटा भक्तले कैलाश पुगेर आउन 2 देखि 2.5 लाख रुपियाँ पैसा खर्च हुन्छ, 12-13 दिन 14 दिनको यात्रा हुन्छ। भूतभावन भोलेनाथलाई हाम्रै काठमाडौँ, हाम्रै यो पशुपतिको पेरोफेरोमा 64 ज्योतिर्लिङ्गको चाहिँ यो जुन स्वयम्भू ज्योतिर्लिङ्ग छ, जुन आदिलिङ्ग कुशेश्वरबाट यो रुद्रगारेश्वरमा आएर टुङ्गिन्छ, त्यसैको बिचमा लिएर आएर भगवान्लाई स्थापित गर्नु पर्यो, भगवान्लाई मनाउनु पर्यो भनिसकेपछि कहाँ गर्ने त भन्दा यहाँबाट नजिकै बनेपा नगरपालिकामा मैले मेरै वडामा त्यहाँको मेयर साहबसँग, त्यहाँको वडा अध्यक्षसँग, प्रदेशसँग, सरकारसँग पनि हामीले कुरा गरिरहेका छौँ, हामीलाई सरकारी जग्गा चाहियो भनेर। यदि हामीले सरकारी जग्गा पायौँ भने यसरी भक्तजनको सहयोगमा चाहिँ हामीले यो धाम बनाउँछौँ। यो धाम लगभग लगभग 15 देखि 20 करोडको हाराहारीमा यो दिव्य धाम बन्छ। यो धाम बनिसके पछाडि चाहिँ पशुपतिको दर्शन गर्न आउने भक्तजनहरू 25 किलोमिटरको दूरीमा अर्थात् 1 घन्टाको दूरीमा चाहिँ कैलाशको दर्शन गर्न सक्छन् र त्यहाँको कैलाश भगवान्लाई नै प्राण प्रतिष्ठा गरेर यहाँ लिएर आएर राख्ने भन्ने हाम्रो लक्ष्य हो। महामहोत्सव भनेको त अब कोही कोहीले कतै कतै बाहिर बाहिर चाहिँ यो महोत्सव पैसाको लागि हो, पैसा उठाउनलाई भनेर भने, हरेक यज्ञका उद्देश्य पैसा उठाउने मात्र हुँदैनन्। त्यसो भए त एमआरआर भन्ने एउटा चाहिँ टोली छ, भजन टोली छ। एमआरआरको भजनमा तपाईँको चाहिँ भक्तजन युवा पुस्ता कति जागृत भएको छन्, लाखौँ लाख भक्तजन चाहिँ हरेक शनिबार चाहिँ एमआरआरको लागि चाहिँ लागिरहेका छन्। के त अब एमआरआरले पैसाको लागि त कार्यक्रम गरेको भनेर ब्लेम लगाउन मिल्छ त? कतै विदेशीले चलाएको भन्न मिल्छ त? मिल्दैन नि त। आम नागरिकलाई वैदिक सनातन धर्मसँग यहाँ डिस्को र दोहोरी क्लबमा गएर नाच्ने भक्तजनलाई लिएर आएर मन्दिरमा चाहिँ लिएर आएर नचाउनु त्यो सानो चुनौतीको कुरा छैन नि त। धर्म परिवर्तनको यत्रो लडाइँ भइरहेको छ, वैदिक सनातन सभ्यता मासिएर गइरहेको छ भने पछाडि जुन तपाईँले भन्नुभयो पैसा उठाउने यो गर्ने हो, यज्ञ भनेको सङ्कल्प गर्न, जस्तै यो यज्ञ सङ्कल्प गर्न पुरा गर्नको लागि हामीलाई 1 करोड पैसा खर्च लाग्छ। हामी 1 करोड पैसा भक्तजनबाट उठाउँछौँ, हामीले उठाएको पैसाले यज्ञ गर्छौँ, बाँकी रह्यो पैसा जम्मा भयो भने हामी कैलाशको लागि अगाडि बढ्छौँ। यो त एक वर्षमा बन्ने चिज होइन, सानो मन्दिर बनाउन लागेको होइन, यो त 20 करोडको प्रोजेक्ट छ, ठुलो प्रोजेक्ट हो यो। र यो प्रोजेक्टमा मैले सुरुवात गरे पनि यसमा सरकारको हात छ। जस्तै सरकारका मान्यज्यूहरू, संस्कृति मन्त्रीज्यूहरू आएर उहाँहरूले चाहिँ वचन दिइसक्नु भएको छ, धेरैजना मान्यज्यू आइसक्नु भएको छ। त सबैजना मिलेर हामीले कैलाश बनाउन सक्यौँ भने, जस्तो तपाईँलाई याद छ साँगाको डाँडो कस्तो थियो, त्यहाँ शिवलिङ्ग एउटा बन्यो होइन, शिवको मूर्ति बन्यो, आज त्यो एउटा दिव्य धाम भयो। त्यसै गरी चाहिँ पुम्दीकोटमा हेर्नुहोस्, पोखराको पुम्दीकोटमा अहिले पोखरा आउने पर्यटक लगभग लगभग 80% पर्यटक चाहिँ पुम्दीकोट जान्छ। त्यहाँको धार्मिक पर्यटन भयो नि त। भनेपछि यो धार्मिक पर्यटन गर्न, धार्मिक जागरण गर्न र हामीले यसरी मन्दिर बनाएनौँ भनेदेखि त भोलि बिहान हाम्रो आउँदो पुस्ताको लागि दिने के त? हामीले सम्पत्ति कमाएर त केही लिएर जानेवाला छैनौँ भनेपछि प्रयास गरौँ भन्ने हो। साथीभाइहरूले कोही कोहीले विरोध पनि गरिरहेका छन्, पैसा उठाउने यान त्यान भन्ने आएका छन्। मलाई एउटै उखान याद छ, हिम्मतै मर्दै होइन मदतै भगवान् भन्ने छ। हामी प्रयास गरिरहेका छौँ, हामी सफल हुन्छौँ, ढुक्क छौँ। यो पशुपतिनाथ धार्मिक महामहोत्सव र शिवनाम सङ्कीर्तन चाहिँ 27 गतेसम्म चाहिँ हामीले भजन कीर्तन नाच गान आध्यात्मिक प्रवचन गर्छौँ। 27 गते पछाडि बृहस्पति उदय हुन्छ। बृहस्पतिको उदय भइसके पछाडि हामीले 27, 28, 29, 30 र 31 त्यो 5 दिन चाहिँ हामी लिङ्ग पुराण गर्छौँ।
भगवान्लाई एउटा केही न केही त सुनाउनु पर्यो। र 30 गते चाहिँ बराह जयन्ती छ, भगवान् बराहले पृथ्वीलाई चाहिँ उद्धार गरेको दिन छ। त्यो दिनलाई चाहिँ हामीले विशेष बनाउनको लागि चाहिँ शनिबारको दिन पनि परेको छ। त्यो दिन चाहिँ 1.25 करोड दीप प्रज्वलन गर्ने हाम्रो उद्देश्य छ। र त्यसको लागि हामीले कर्ता पनि खोजिरहेका छौँ। कोही कर्ताले म 1.25 लाख दीप प्रज्वलन गर्छु भन्नुहुन्छ भने उहाँहरूले आफ्नो स्वेच्छाले 11,000देखि माथि जति पैसा दिएर पनि उहाँ कर्ता बन्न सक्नुहुन्छ र उहाँले त्यहाँको सङ्कल्प गरेर यो यज्ञको चाहिँ आफ्नो भागमा श्रेय लिन सक्नुहुन्छ।